साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। महोत्तरीका स्थानीय तहमा गठन भएका न्यायिक समिति निष्क्रिय, तलब भत्तामा भने लाखौं रकम खर्च। कोरोना भाइरसको जोखिमका कारण पर्यटकको आगमन नभएपछि मनाङका व्यवसायीहरू मर्कामा, व्यवसायमा गरेको लगानी डुब्ने खतरा। र मोरङको सुन्दर हरैचा नगरपालिकाद्वारा उज्यालो नगर कार्यक्रम सञ्चालन, सडक क्षेत्रमा बत्ती जडान भएसँगै सुरक्षाको प्रत्याभूति गर्दै स्थानीय। अब पूरा समाचार। महोत्तरीका स्थानीय तहमा गठन भएका न्यायिक समिति निष्क्रिय रहे पनि तलब भत्तामा भने लाखौं रकम खर्च भइरहेको पाइएको छ। अधिकांश पालिकामा कर्मचारीको मिलोमतोमा न्यायिक समितिका पदाधिकारीले सेवा सुविधा लिइरहेका छन्।
2074 साल असोजमा स्थानीय सरकार सञ्चालन ऐन आएपछि महोत्तरीका पालिकाहरूमा गठन भएका न्यायिक समितिहरूले 3 वर्ष बितिसक्दा पनि काम गर्न सकेका छैनन्। स्थानीय तहमै विवाद मिलाउने गरी गठन भएका न्यायिक समितिले काम बिनै सेवा सुविधा उपभोग गरेर राज्यलाई व्ययभार थपेका छन्। महोत्तरीको औरही नगरपालिकाकी उपप्रमुख रेणुदेवी कहिलेकाहीँ मात्रै पालिकामा देखिनुहुन्छ।
सेवा सुविधाको कुरा आयो, अब न कहिले इजलास बस्छ न केही चाहिँ कुरा, कुनै फङ्सनै छैन। अब के उसको सेवा सुविधा बाहेक त अब के हुनु। आजसम्म 3 वर्षमा एउटा न्यायिक समितिको इजलास बसेको छ भने सुनेको पनि छैन।
महोत्तरीका 15वटै स्थानीय तहका न्यायिक समितिले हालसम्म नागरिकका झैझगडा मिलाउन सकेका छैनन्, तर भत्ता र सेवा सुविधा भने बुझिरहेका छन्।
महोत्तरी जिल्लामा न्यायिक समितिको काम कारबाहीहरू एकदमै फितलो, कामै कारबाही भइरहेको छैन। यो 3 वर्षमा न्यायिक समितिको जिम्मेवार व्यक्ति उपमेयरहरूले सेवा सुविधा त प्रष्टै लिएको छ, भ्रष्टाचारी पनि सेवा सुविधा लिइरहनुमा धेरै नै भएको छ, तर त्यस निवेदन परिरहेको छ, निवेदनहरूमा एउटा पनि छलफल गराइरहेका छैनन् उपमेयरहरूले। अधिकांश पालिकाहरूमा न्यायिक समितिको काम कर्तव्य एकदमै फितलो छ।
संविधानको धारा 217 अन्तर्गत गठित न्यायिक समितिहरूलाई स्थानीय झैझगडा, सात सिमाना, घरेलु हिंसा जस्ता विवाद मिलाउने जिम्मा छ, तर पालिकाका उपाध्यक्षहरूले त्यो काम गर्न सकेका छैनन्।
कानुनमा प्रहरीले हेर्ने भनेर तोकेका चिजहरू हामी हेर्छौँ र कहिलेकाहीँ यहाँले भने जस्तै जसलाई के भन्छ भने स्थानीय निकायमा समाधान गर्न सक्ने उसको अधिकार क्षेत्रभित्र परेका मुद्दाहरू आयो भने हामीले उहाँहरूलाई कन्भिन्स गरेर पुनः के भन्छ त्यहाँ जानुहोस्, त्यहाँ निवेदन दिनुहोस् र त्यहाँबाट निकास आउनुहोस् र त्यहाँबाट भएन या कानुनले हामीले गर्नुपर्ने अवस्था सिर्जना भयो भने हामी गर्छौँ भनेर त्यसरी हामीले पठाएका छौँ।
जिल्लाका प्रायजसो उपाध्यक्ष उपमेयरहरूलाई कानुनबारे खासै जानकारी छैन भने कानुनी सल्लाहकार कागजमै देखाए पनि पालिकामा उनीहरूको उपस्थिति देखिँदैन। प्रत्येक वडामा मेलमिलापकर्ता चयन गरी विवाद समाधान गर्नुपर्ने भए तापनि स्थानीय तहका जनप्रतिनिधिले काम गर्न सकेका छैनन्। महोत्तरीबाट नवीन प्रियदर्शीको रिपोर्ट।
आम्दानीको मुख्य स्रोत नै पर्यटन व्यवसाय भएको हिमाली जिल्ला मनाङका पर्यटन व्यवसायीहरू निराश बनेका छन्। कोरोना भाइरस संक्रमणको जोखिमसँगै वर्षको दुवै सिजन पर्यटक आगमन नभएर व्यवसाय ठप्प भएपछि व्यवसायीहरू निराश बनेका हुन्।
सरकारले सन् 2020लाई पर्यटन वर्षको घोषणा गर्दै गर्दा मनाङका पर्यटन व्यवसायीहरू निकै उत्साहित भएका थिए। साबिकका वर्षभन्दा अझै पर्यटक बढ्ने अपेक्षासहित संरचना सुधारमा खर्च गरेका स्थानीय होटल व्यवसायीहरू कोभिड-19 को प्रभावसँगै पर्यटक आगमन नभएपछि निराश बनेका हुन्। पर्यटन वर्षमा पर्यटक थपिने र आम्दानी बढ्ने अपेक्षासहित व्यवसायमा लगानी गरेका होटल व्यवसायीहरू वर्षको दुवै सिजन पर्यटक आगमन शून्य भएपछि नोक्सानी बेहोर्नु परेको बताउँछन्।
यो पर्यटन व्यवसाय 2020लाई टार्गेट गरेर सबै होटल व्यवसायीहरूले चाहिँ भएको अलिअलि पैसा पनि होटल मर्मत गर्नको लागिदेखि लिएर रुम थप्नदेखि लिएर रङ रोगन गर्नदेखि लिएर सबै कुरो तयारी गरेको। यही बेला अब कोभिड-19ले गर्दाखेरि व्यवसाय छैन, पर्यटन नै नआएपछि एकदमै धेरै समस्यामा चाहिँ यो व्यवसाय गर्नहरू चाहिँ परेछ।
पर्यटकीय सिजनमा अन्नपूर्ण पदमार्ग अन्तर्गत मनाङका होटलहरू खचाखच भरिने गरेका थिए। मनाङमा सर्वाधिक उचाइमा रहेको तिलिचो ताल र थोराङ भन्ज्याङ पास गर्नका लागि दैनिक 300 बढी पर्यटकहरूको आगमन हुने गरेको थियो। स्थानीयको मुख्य पेसा नै पर्यटन व्यवसाय भएको र अहिले व्यावसायिक सङ्कट परेको हुँदा सरकारले पर्यटन व्यवसाय लक्षित राहत प्याकेज ल्याउनु पर्ने स्थानीय व्यवसायीहरूको माग छ।
खालि हामी होटल व्यवसाय मात्रै होइन, यहाँ पोर्टर छ, घोडा सर्भिस दिनेदेखि लिएर यो समथिङ सामान बेच्ने रेस्टुरेन्ट भट्टी, अब हरेक किसिमको यो टुरिस्ट सामानहरू बेच्नेदेखि लिएर थुप्रो मान्छे 90% नै पर्यटनमा निर्भर छ। यसमा चाहिँ विशेष गरेर नेपाल सरकारले चाहिँ अब अलिकति ध्यान चाहिँ दिनुपर्छ कि राहत प्याकेजहरू भनौँ न, किनभने अरू ठाउँमा त पर्यटन नभए पनि विकल्पमा कृषि गर्न सकिन्छ।
विशेष गरी मनाङमा मार्च, अप्रिल, मे महिनामा पर्यटकहरू आउने गर्दछन् भने सेप्टेम्बरदेखि नोभेम्बरसम्म पर्यटकहरूको अत्याधिक चाप रहने गर्दथ्यो। तर गत मार्च यता कोभिड-19कै कारण देशमा लकडाउन भएपछि पर्यटक आउने दुईवटै सिजनमा पर्यटन व्यवसाय ठप्प भएको छ।
अब भविष्यमा चाहिँ यो अहिले असर परेको चिजहरूलाई चाहिँ कसरी चाहिँ प्रोत्साहन गर्न सक्छ र पर्यटन व्यवसायकोहरूलाई चाहिँ कसरी चाहिँ हामीले राहत दिन सक्छ भने हामी त्यो राहतको लागि चाहिँ हामी कोसिस गरिरहेको छौँ।
जिल्लाको तथ्याङ्क अनुसार मनाङका 90% स्थानीय पर्यटन व्यवसायमा लागेका छन्। पर्यटक आगमन शून्य भएर व्यवसाय ठप्प भएपछि होटल तथा रेस्टुरेन्टका श्रमिक, पर्यटनसँगै जोडिएका अन्य व्यापार व्यवसाय व्यवस्थापन मुख्य चुनौती रहेको व्यवसायीको भनाइ छ। मनाङबाट सन्देश पौडेलको रिपोर्ट।
मोरङको सुन्दर हरैचा नगरपालिकाले उज्यालो नगर कार्यक्रम सञ्चालनमा ल्याएसँगै सडक झिलिमिली भएका छन्। नगरपालिकाका भित्री सडक क्षेत्रमा सडक बत्ती जडान गरेसँगै स्थानीयले सुरक्षाको समेत प्रत्याभूति गर्न थालेका छन्। नगरपालिकाको उज्यालो नगर कार्यक्रम अन्तर्गत नगरका भित्री चोक, बजार तथा घना बस्तीहरूमा सडक बत्ती जडान सुरु गरिएको छ।
हामी नगरपालिकाको तर्फबाट र विद्युत प्राधिकरणको तर्फबाट र उपभोक्ता त्रिपक्षीय हाम्रो समझदारीमा हामी सबै गरिब सुकुम्बासी, सीमान्तकृत, अल्पसङ्ख्यक, चाहिँ लोपोन्मुख सबै जात जाति धर्म वर्ण लिङ्गको घरमा हामी उज्यालो पार्ने कार्यक्रम यो वर्षबाट हामी एकदमै द्रुत गतिमा अगाडि बढाउँछौँ।
नगर क्षेत्रलाई उज्यालो बनाउने अभियान अन्तर्गत नगरपालिकाले वडा नम्बर 1 र 12बाट अभियान सुरु गरेको हो।
उज्यालो हुने हो भने यहाँका चाहिँ राति चोरी लाग्ने कुराहरू पनि त्यस्ता विकृतिहरू पनि समाधान हुने थियो भन्ने हामीले सोच बनायौँ र तत्काल मेयर साहबसँग हामीले यो विषयमा गफ गऱ्यौँ र वडा अध्यक्षज्यूसँग पनि गफ गऱ्यौँ। त्यस पछाडि उहाँहरूले चाहिँ ल नि त यो एउटा योजना ल्याउँ भन्ने कुरा कार्यक्रम अगाडि बढाइसके पछाडि यसले धेरै नै चोरी लगायतका राति मान्छेहरू विकृति विसङ्गति जाँड रक्सी लगायतका वस्तुहरू खाएर हिँड्ने कार्यक्रममा चाहिँ स्टप रोकिनेछ।
पूर्व पश्चिम राजमार्गसँगै जोडिएको सुन्दर हरैचा नगरपालिकाले पूर्वाधार विकासलाई समेत तीव्रता दिएको छ। कोरोना भाइरसको महामारी बढेसँगै डडेलधुरा बजारमा स्कुटर र मोटरसाइकलको माग बढेको छ। सार्वजनिक सवारी साधनमा चढ्दा कोरोना संक्रमण बढ्ने आशंकामा व्यक्तिगत सुरक्षाका लागि पनि सानो सवारी साधन बजारमा माग बढेको हो। कोरोना भाइरस कोभिड-19बाट करिब 6 महिना व्यवसाय प्रभावित भएको अवस्थामा असोज महिनादेखि उपभोक्ताहरूले सानो सवारी साधन स्कुटर र मोटरसाइकल बढी खरिद गर्न थालेका छन्।
कोभिडको कारणले गर्दाखेरि मार्केटमा प्राइभेट निजी गाडीहरूको एकदम बढी डिमान्ड बढ्यो र खास गरी यो टु व्हिलर मोटरसाइकल स्कुटरहरूको चाहिँ नि म्याक्सिमम् डिमान्ड आएको छ।
अहिले हाल लकडाउन खुले यता चाहिँ स्कुटर लगायत बाइकहरूको बिक्री एकदम अत्याधिक मात्रामा बढिरहेको छ र हामीले बाइक स्कुटरहरू चाहिँ पुर्याउनै सकिरहेको छैनौँ। यो एक महिनाको हाराहारीमा चाहिँ हामीले 100भन्दा बढी 120, 30, 50को हाराहारीमा चाहिँ हामीले मोटरसाइकल स्कुटरहरू बेचिसकेका छौँ।
अहिले डडेलधुरामा बजाज कम्पनीका मोटरसाइकल अभाव भएको साउथ अटोमोबाइल्स कम्पनीले जनाएको छ। लमजुङको मध्य नेपाल नगरपालिका वडा नम्बर 10 नेटामा रहेको मालिका देवी मन्दिर संरचना निर्माणका लागि गुरु योजना सार्वजनिक भएको छ।
देशभर रहेका कोइरालाहरूको इतिहाससँग जोडिएको मालिका देवीको थप प्रवर्धन गरी धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यका साथ गुरु योजना तयार पारिएको हो। मन्दिर परिसरमा खानेपानीको व्यवस्था, सडक पहुँच, विद्युत व्यवस्थापन, विभिन्न भवन तथा पार्कसहित करिब 5 करोड रुपैयाँ खर्च अनुमानसहितको गुरु योजना तयार भएको हो।
यो गुरु योजना अनुसार भौतिक निर्माण सँगसँगै हामीले यो मालिकालाई देश विदेशमा पनि चिनाएर यो देश विदेशबाट पनि एउटा पर्यटक आउने र यो कोइरालाहरूको उद्गम थलो र अहिलेसम्म जुन अपरिचित रूपमा छ यसलाई परिचित बनाएर यहाँको धार्मिक पर्यटनको विकास गर्ने उद्देश्य लिएर हामीले यो गुरुयोजना तयार गरेका छौँ र त्यही अनुसार हामी अब अगाडि बढ्दैछौँ।
परापूर्व कालमा स्थानीय 7 वर्षीय कुमारी बालिकाले घर छाडेर अहिलेको मालिका मन्दिरमा बस्दै आएको र उक्त बालिकामा दैविक शक्ति देखिएपछि साक्षात देवीको रूपमा पूज्न थालिएको स्थानीयको भनाइ छ। मालिका देवीको दर्शन र पूजा गर्नाले भक्तजनहरूको मनोकांक्षा पूरा हुने विश्वास छ। कोरोना संक्रमण फैलिन नदिन सुनसरीमा जिल्ला प्रशासन कार्यालयले बेलुकी 8 बजेपछि होटेल व्यवसाय बन्द गर्ने निर्णय गरेसँगै व्यवसायीहरू मर्कामा परेका छन्। लामो समयदेखिको लकडाउन खुकुलो भएसँगै व्यापार व्यवसाय खुल्ला गरेका व्यवसायीहरूलाई अहिले थप समस्या परेको हो। चाडपर्वको सुरक्षालाई लक्षित गर्दै जिल्ला प्रशासन कार्यालय सुनसरीले होटेलहरू 8 बजेसम्म मात्रै खुल्ला गर्ने निर्णय गरेको हो। 8 बजे नै व्यवसाय बन्द गर्दा घर भाडा, कर्मचारीको तलब र ब्याङ्कको किस्ता बुझाउन मुस्किल भएको व्यापारीहरूको भनाइ छ।
यो 8 बजेको निर्णयले यसमा हामी सहमत छैनौँ। होटल व्यवसाय सहमत छैन, किनकि होटल व्यवसाय चल्ने भनेको 7 बजे 8 बजे पछाडि हो। जब मान्छेहरू आफ्नो ड्युटी पुरा गरेर खाना खान आउँछन्, नास्ता खान आउँछन्, त्यतिखेर होटल बन्द गर्नुपर्ने स्थिति आएको छ।
हामीले सरकारलाई करहरू पनि तिरिरहेका छौँ होइन। अब व्यवसाय गर्न एकदम गाह्रो छ। होटल व्यवसाय अब इटहरीमा पर्यटन आउने ठाउँ अहिले बेला भएको बेला दसैँ तिहारको बिचमा अलिअलि मान्छे चलपल भइरहेको छ, तर अब एकदम गाह्रो छ। अब 8 बजे झ्यापै बन्द हुन्छ, बाहिर आएको मान्छेलाई के भएर बन्द भयो जस्तो, अब बन्दमा बसिरहेको मान्छे अलिकति बाहिर निक्लिँदा चाहिँ अलिक खुल्ला हुने जस्तो स्थितिमा झ्यापै 8 बजे अब बन्द हुन्छ।
इटहरीमा हाल 1700 भन्दा बढी ठूला तथा साना होटेल सञ्चालनमा रहेका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। महोत्तरीका स्थानीय तहमा गठन भएका न्यायिक समिति निष्क्रिय, तलब भत्तामा पनि लाखौं रकम खर्च। कोरोना भाइरसको जोखिमका कारण पर्यटकको आगमन नभएपछि मनाङका व्यवसायीहरू मर्कामा, व्यवसायमा गरेको लगानी डुब्ने खतरा। र मोरङको सुन्दर हरैचा नगरपालिकाद्वारा उज्यालो नगर कार्यक्रम सञ्चालन, सडक क्षेत्रमा बत्ती जडान भएसँगै सुरक्षाको प्रत्याभूति गर्दै स्थानीय। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।